पूर्वी नेपालको लिम्बुवान प्रदेश अन्तर्गत तेह्रथुम जिल्लाको सदरमुकाम मयाङलुङ बजारदेखि 9-10 कोस उत्तर पूर्व मध्य पहाडी लोकमार्ग तेह्रथुम 28 संक्रान्ति बजार सडक खण्डको फेदाक गाउँपालिका अन्तर्गत इसिबु बतासेदेखि 2-3 किलोमिटर पूर्व उत्तर सम्दु गाउँ र इसिबु गाउँको ठिक सिमानामा अवस्थित रहेको यो सुन्दर झरनाको नाम हो यात्रुङ। धेरै वर्ष अघि मानव बस्तीहरू पातलो र यस झरना वरिपरि घना जंगल भएको समयमा त्यस्ताका बगाले हात्तीहरूको एक हुल इसिबु गाउँबाट सम्दु गाउँतर्फ आउँदै गर्दा यसै झरनाको शिरबाट एउटा हात्ती चिप्लिएर लडी मरेको कारण त्यस्ताका त्यहाँका स्थानीय आदिवासी लिम्बू जातिहरूले आफ्नो लिम्बू भाषामा यस ठाउँलाई ताक्निबालेङ भन्न थाले। ताक्निबा भनेको लिम्बू भाषामा हात्ती हो भने लेङ भनेको चिप्लिनु हो। यसरी ताक्मी लेङबाट मरण भएको यो झरना पछि नेपाली खस भाषासँग मिश्रित भएर हात्ती लेङवा हुन पुग्यो र यो हात्ती लेङवा नाम पनि अपभ्रंश भएर हेत्रेङ हुन पुग्यो र यही हेत्रेङ नामले यस झरना नजिकै रहेको इसिबुको एउटा गाउँलाई सम्बोधन गर्न थालियो र यही गाउँको नजिकै यो झरना पनि भएको कारण यस झरनाले पनि अन्तिममा हेत्रेङ छाँगा हुँदै हयात्रुङ झरनाको नामले विश्व सामु चिनिन थाल्यो। अहिलेको प्रमाणित आँकडा अनुसार यसको उचाइ 365 मिटर कायम गरिए तापनि हालैको स्थानीयहरूको प्रत्यक्ष नाप अनुसार यस झरनाको खास उचाइ 400 मिटर भन्दा पनि बढी देखिन आएको यहाँका स्थानीयहरू बताउँछन्। र यस झरनाको शिरदेखि तीरसम्मको भूभागलाई हिङवा खोला भनेर चिनिन्छ भने यस झरनालाई चाहिँ नेपालको सबैभन्दा अग्लो ह्यात्रुङ झरनाको नामले चिनिन्छ। हिउँदो याममा पानीको मात्रा अलिक कम्ती भई पहराको भित्ताहरूमा खण्ड खण्ड भई पानीका फोहोराहरू ठोक्किँदै र विभाजित हुँदै झर्ने हुँदा त्यति सुन्दर र आकर्षण नदेखिए तापनि वर्षायाममा भने कहीँ नठोकी सिधै तल भुइँसम्म पुग्ने हुँदा त्यस्ताका ज्यादै नै सुन्दर र मनमोहक देखिन्छ। दायाँ बायाँ हरियो घिनो जंगलको काख छिचोल्दै छङ छङ गरी झर्ने यो ह्यात्रुङ झरना अति नै रोचक र रहस्यमय पनि छ। संगीतको ध्वनि झैँ तरङ्गित भएर आउने यसको ध्वनिले जो कोहीलाई पनि मुग्धचक र लट्ठै पारिरहेको हुन्छ। हिउँदोयाम र वर्षायाममा अलग अलग रूप र अलग अलग किसिमको ध्वनि प्रवाह गर्दै कपासको गुहा झैँ फुस्स फुस्स झरिरहेको दृश्यले एकातिर मन त्यसै त्यसै लालायित पारिरहेको हुन्छ भने अर्कोतिर नाटकीय तरिकाले लुकामारी खेले झैँ कुनै ठाउँ सुक्दै र फुक्दै त कुनै ठाउँ साँगुरिँदै र खुम्चिँदै झरेको दृश्यले मनलाई झन् त्यसै त्यसै भङ्ग पारिरहेको हुन्छ। यसरी यो दृश्यहरूले सबैको मन लोभ्याइरहेको हुन्छ र सङ्गीतको ध्वनि झैँ आइरहेको अनेकौं किसिमको आवाजहरूले यहाँ दृश्यावलोकन गर्न आउने सबैले त्यसै त्यसै चकित पारिरहेको हुन्छ। यसरी यो दृश्यहरूलाई हेर्दा लाग्छ यो केवल ह्यात्रुङ झरना मात्र होइन, स्वर्गको पनि एउटा भित्ता हो। मध्य पहाडी लोकमार्गबाट नजिकै रहेको यस ह्यात्रुङ झरनामा मध्य पहाडी लोकमार्गबाट स्थानीय इसिबुवासीहरूको पहलमा झरनाको दक्षिणी भेगबाट झरनासम्म शाखा सडक विस्तार गरिएको छ भने अर्कोतिर विदेशी संस्था र्याप तथा कृषि सडकद्वारा निर्मित बाह्रौं महिना सुचारू रहेको तेह्रथुम 28 सडक अन्तर्गत स्थानीय सम्दुवासीहरूको पहलमा पनि पूर्व उत्तर सम्दुबाट पनि सडक विस्तार गरी यसै ह्यात्रुङ झरनासम्म कच्ची सडक सञ्चालनमा ल्याइसकिएको छ। हिउँदोयाममा पानी अलिक कम्ती भएर त्यति सुन्दर नदेखिने भएको हुँदा त्यस बखत त्यस झरना नजिकै रहेको सम्दु गाउँको नामाकरण गर्ने तीनवटा स्थानीय खोलाहरू लोकमा, भन्दकमा र अध्यक्षमा खोलाहरूलाई नहर बनाई यस झरनाबाट खसाल्न सके बाह्रौं महिना यो झरना यही अवस्थामा देख्न सकिने थियो भने बाह्रौं महिना स्वदेशी तथा विदेशी पर्यटकहरूलाई यस झरनामा आकर्षित गर्न सकिन्थ्यो। यस ह्यात्रुङ झरनालाई दृश्य अवलोकन गर्नका लागि वर्षायामको समय असार, साउन, भाद्र र असोजको समयलाई अति रोमाञ्चक र मनमोहक मानिए तापनि बाह्रौं महिना दैनिक जसो स्वदेशी तथा विदेशी पर्यटकहरूको उपस्थिति भइरहने भएको हुँदा सदैव नै यो झरना दृश्यावलोकन गर्नका लागि उपयुक्त देखिन्छ। अनि त्यसरी दृश्यावलोकन गर्न आउने पाहुनाहरूलाई खान बस्नको लागि स्थानीय होमस्टे, होटल तथा लजहरूको व्यवस्था र एउटा भ्यू टावरको व्यवस्था गरी सेवा पुर्याउन सके र यहाँ हाल सञ्चालनमा रहेको यस कच्ची सडक मार्गलाई कालो पत्रे गरी मिडिया तथा गैर मिडियाहरू मार्फत देश विदेशसम्म प्रचार प्रसार गर्न सके र यहाँको स्थानीय सरकार र केन्द्रीय सरकारको पहलमा यही नै यात्रुङ झरना महोत्सवको आयोजना गर्न सके प्रकृतिले दिएको एउटा उपहारको उचित कदर र सम्मान हुने थियो भने देशको अर्थतन्त्रलाई पनि ठूलो लाभ हुने थियो। र भोलिका दिनहरूमा विश्व सामु यात्रुङ झरनाको देश भनेर नेपाललाई चिनिँदा सबै नेपालीहरूको छाती गर्वले अवश्य फुल्ने थियो। यस यात्रुङ झरनालाई टेवा पुर्याउने उद्देश्यले यात्रुङ झरनाको नाम जोडेर अनेकौं संस्था सङ्घ संस्थाहरू खोलिए, अनेकौं समितिहरू बनाइए, तर कतैबाट पनि पारदर्शिता देखिएन। यो देशको सम्पत्ति मात्र होइन, पहिचान र इज्जत पनि हो। भोलिका दिनहरूमा यो यात्रुङ झरनाको नाम बेचेर कसैबाट पनि भ्रम लुट नहोस्, कसैले पनि यसलाई कमाइ खाने भाँडाको रूपमा प्रयोग नगर्न र यो भिडियो हेर्नुहुने देशी तथा विदेशी सबै मित्रहरूले सक्दो सेयर गरिदिनुहुन र आफू र आफ्नो मित्र तथा परिवारहरूलाई पनि साथमा लिएर एकपटक यस यात्रुङ झरनाको दृश्यावलोकन गरी यस यात्रुङ झरनाको शोभा बढाई यसको उचाइलाई अझ उच्च पारिदिनु हुन सबै मित्र महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।